जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुशी थिङको। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनबाट उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट भने वचनबाट उत्साह दिनेछौँ। त्यसका लागि उपस्थित भइसक्नु भएको छ Holy Trinity Believers Eastern Church बुढा नीलकण्ठका आदरणीय चर्च फादर दिपेश सुनवारज्यू। अब हामी उहाँबाट वचन सुन्नेछौँ।
पिता पुत्र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा यहाँहरू सबैजनालाई जय मसीह। रेडियो सेट अगाडि बसेर रेडियो कार्यक्रम सुनिराख्नुहुने तमाम आदरणीय श्रोताहरूलाई फेरि पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। हाम्रो वचनको विषय वा हामीले आज वचनबाट कुराकानी गर्ने विषय रहेको छ क्रिसमस। निश्चय नै अहिले यो 2025 को यो डिसेम्बर महिना अर्थात् अन्तिम महिना चलिरहेको छ र चिसो मौसम पनि सुरुवात भइराखेको छ र यो मौसमले पनि हामीलाई केही कुराहरू इङ्गित गरिराखेको छ। अनि त्यो चाहिँ हो महान पर्व क्रिसमसको उत्सवलाई सम्झाउने एउटा मौसमको सुरुवात भएको छ। साधारणतया विश्व इतिहास वा चर्च इतिहासभरि हामीले हेर्ने हो भने डिसेम्बर 1 तारिकदेखि 25 तारिकसम्मको समयलाई चाहिँ नेटिभिटी फास्ट भनेर भनिन्छ, अर्थात् ख्रिस्ट येशूको जन्मको सिजन पनि भनेर हामीले यसलाई भन्दछौँ। र आज चाहिँ यहाँहरूको बिचमा क्रिसमस के हो र हामीले क्रिसमस किन मनाउने र क्रिसमसको बारेमा नै एकदम साधारण कुराकानीहरू यहाँहरूको बिचमा गर्न चाहन्छु। आदरणीय श्रोताहरू, तपाईँको घरमा पनि पक्कै पनि क्रिसमस ट्री सजाउनु भयो होला, होइन त? तपाईँको चर्चमा पनि क्रिसमस ट्रीहरू सजाइएको छ होला। र आजकल त बजारहरूतिर जाँदा अनि मार्केटतिर जाँदाखेरि वा अन्य कुनै होटेल रेस्टुरेन्टतिर जाँदाखेरि वा विभिन्न ठाउँहरूमा र सबैतिर चाहिँ एउटा क्रिसमसको एउटा माहौल चाहिँ देखिराखेको छ। किनमेलको एउटा चहल पहल बढिराखेको छ, शुभकामना आदान प्रदान गर्ने कुराहरू बढिराखेको छ। र त्यति मात्रै होइन कि आज मानिसहरूले अनि क्यारल अनि क्रिसमसको एउटा ट्री सजाएर अनि क्यारल गाउँदै अनि सन्त क्लाउजको पोसाकहरू लगाएर यत्रतत्र मानिसहरूले चाहिँ क्रिसमस आइराखेको कुरालाई एउटा सङ्केतको रूपमा मानिसहरूले प्रस्तुत गरिरहेका छन्। क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टको जन्मको सम्झनामा मनाइने एउटा पवित्र पर्व हो, जुन संस्कारमा पवित्र चर्चले हामीलाई दिएको छ। यस दिन हामी परमेश्वरको प्रेम सम्झन्छौँ, जसले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो, जुन हामी सारा मानव जातिको लागि हो। क्रिसमस चाहिँ केवल केक काट्ने दिन मात्र होइन। क्रिसमस चाहिँ सन्त क्लाउजको एउटा पर्व जस्तो मात्रै पनि होइन, वा पार्टी र मनोरञ्जनको लागि मात्रै क्रिसमस चाहिँ होइन, अथवा केवल उपहार लेनदेन गर्नु, रमाइलो गर्नु, मौज मजा गर्नु, खुसियाली मनाउनु र यस्ता गतिविधिहरू चाहिँ एउटा सहायक चाहिँ हुन्। रमाइलो गर्ने, आफ्नो साथीभाइसँग भेटेर शुभेच्छा प्रकट गर्ने र आफ्नो साथीभाइहरूले उपहार दिने अनि यी सबै कुराहरू चाहिँ एउटा क्रिसमसलाई सपोर्ट गर्ने अर्थात् क्रिसमसलाई स्मरण गराउने एउटा सहायक माध्यम मात्रै हुन्। तर क्रिसमस चाहिँ ख्रीष्ट येशू परमेश्वर प्रेम बनेर हाम्रो लागि यो संसारमा आउनुभयो र उहाँको यो आगमन वा जन्मको एउटा उत्सव र खुसियाली हो। क्रिसमस हामीले किन मनाउने त भन्ने कुराहरूमा हामीले याद गर्ने हो भने परमेश्वरको प्रेमको सम्झना गर्नको लागि। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँनिर परमेश्वरले आफ्नो प्रेम यहाँनिर प्रकट गरेको कुराहरू चाहिँ हामीले देख्दछौँ। उहाँले आफ्नो प्रेमलाई चाहिँ प्रकट गर्नुभयो, उहाँ प्रेम बनेर आउनुभयो। प्रेमको एउटा साँचो परिभाषा वा प्रेमको सिङ्गो व्याख्या वा प्रेमको सिङ्गो उदाहरण चाहिँ हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले गर्नुभएको प्रेमको सम्झनामा हामीले क्रिसमस मनाउँछौँ। येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर घोषणा गर्ने एउटा समय पनि हो क्रिसमस।
आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। लुका 2 अध्यायको 11 पददेखि मुनि खण्ड हेर्दै जानुभयो भने चौरमा बसेर गोठालाहरू आगो तापिरहेका थिए र त्यहाँ स्वर्गदूतले चाहिँ त्यहाँनिर गोठालाहरूको अगाडिबाट सन्देश लिएर आउनुभयो र स्वर्गदूतलाई देखेपछि सबै गोठालाहरू डराए। अनि गोठालाहरूलाई स्वर्गदूतले भन्नुभयो, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर त्यहाँनिर स्वर्गदूतले ख्रीष्ट जन्मको सन्देशलाई पहिलोचोटि गोठाला कहाँ यस खण्डमा ल्याएको चाहिँ हामी पाउँदछौँ। प्रियहरू, हाम्रो उद्धारकर्ता चाहिँ जन्मनु हुँदैछ, उहाँ उद्धारकर्ता हुनुहुनेछ भन्ने कुराको भविष्यवाणी हामीले बाइबलको सुरुदेखि नै हामीले देख्न पाउँदछौँ। हो, त्यही उद्धारकर्ता बनेर मुक्तिदाता हाम्रो प्रभु येशू ख्रीष्ट संसारमा उहाँ मानव रूप धारण गरेर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यस खण्डबाट बुझ्दछौँ। त्यस कारणले गर्दा येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर एउटा घोषणा गर्ने समय हो। त्यस कारणले गर्दा आज हामी क्रिसमस मनाइराख्दाखेरि हामी सबैजनाले ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको घोषणा हाम्रा रमाइलाहरूमा, हाम्रो क्यारल सङ्गतिहरूमा, अनि यसै गरिकन हाम्रा किनमेलमा, अनि हाम्रो उपहार लेनदेनमा अथवा हाम्रा भेटघाटमा गरिबहरूलाई सबैजनालाई हामीले माया र प्रेम प्रकट गर्दै गर्दाखेरि यसको सन्देश चाहिँ हामी सबैजनाले दिन जरुरी छ। जसरी स्वर्गबाट स्वर्गदूतहरूले गोठालाहरूको अगाडि अनि एउटा आनन्दको सुसमाचार बोकेर आए, त्यो आनन्द चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। त्यो आनन्दको सुसन्देश सुनाउनको निम्ति, त्यो आनन्दको सुसन्देशको घोषणा गर्नको निम्ति येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ, येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। पापमा फसिराखेको संसारलाई नरकमा जानको लागि बाटो बनाइराखेको अनि परिस्थितिलाई अब परमेश्वर येशूद्वारा अब उद्धारको सम्भावना छ भन्ने कुराको घोषणा गर्न पनि हामीले क्रिसमसको एउटा उत्सव चाहिँ मनाउने गर्दछौँ। म तपाईँलाई केही सन्तहरूको भनाइ पनि राख्न चाहन्छु। सन्त अगस्टिन महानले यसरी भनेका छन्, परमेश्वर मानिस बन्नुभयो ताकि मानिस परमेश्वरको जीवनमा सहभागी हुन सकोस्। म फेरि तपाईँलाई दोहोऱ्याउँछु, परमेश्वर मानिस बन्नुभयो ताकि मानिस परमेश्वरको जीवनमा सहभागी हुन सकेको होस्। अर्थात् क्रिसमस परमेश्वरको प्रेमको सबैभन्दा ठुलो प्रकटीकरण हो, किनभने परमेश्वर यो क्रिसमसमा उहाँ मानिस बन्नुभयो कि हामी उहाँसँग उहाँको जीवनमा हामी सहभागी हुन सकौँ। वास्तविक क्रिसमस चाहिँ त्यो मेरो प्रिय। अनि अर्को चाहिँ आनन्द र शान्तिको सन्देश फैलाउने एउटा समय हो। त्यहाँनिर गोठालाहरूले आगो तापेर आफ्नो चिसोपनालाई मेटाइराखेको अवस्थामा त्यहाँ स्वर्गदूत आउनुहुन्छ अनि भन्नुहुन्छ, नडराऊ, किन म तिमीहरूलाई बडो आनन्दको समाचार म सुनाउँछु। अर्थात् शान्ति र आनन्दको सन्देश फैलाउने पर्व पनि हो। जसरी गोठालाहरू हुँदै हामी बिचमा शान्ति र आनन्दको सन्देश अर्थात् ख्रीष्ट मुक्तिदाताको जन्म आज हाम्रो जीवनमा भयो हो, त्यही कुराको सन्देश फैलाउने एउटा मौका र अवसर हो। त्यो भएर पनि यो बेलामा धेरै सुसमाचारीय कुराहरू गर्नलाई व्यवहारिक रूपमा गर्ने एउटा समय र मौका पनि हो। सन्त अथानसियसले यसरी भन्नुहुँदैछ, वचन देह हुनुभयो ताकि हामी एउटा दिव्य जीवन जिउन सकौँ। अर्थात् येशूको जन्म हामीलाई उद्धार र परमेश्वरको नजिक ल्याउने कारण हो। अर्थात् येशूको जन्मले हामीलाई उद्धार र परमेश्वरको नजिकमा ल्यायो। वचन चाहिँ देह हुनुभयो, उहाँ वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ देहमा रूपान्तरित हुनुभयो, देह भएर आउनुभयो ताकि हामी त्यो देहको एउटा सहभागितामा दिव्य जीवन जिउन सकौँ। क्रिसमसको सन्देश चाहिँ त्यो। अनि अर्को कुरा चाहिँ क्रिसमस चाहिँ परिवार र समाजमा मेलमिलाप गराउने अर्को एउटा आनन्दको क्षण हो। किनभने क्रिसमस अर्थात् परिवारमा खुसी, समाजमा खुसी, अनि एक अर्कामा भेटघाट, शुभेच्छा प्रकट गर्ने, शुभकामना आदान प्रदान गर्ने, एक अर्कालाई भेट्ने र ख्रिस्टको गुणगान गर्ने कुराले चाहिँ परिवारलाई एक ठाउँमा जोड्दछ, समाजलाई एक ठाउँमा जोड्दछ अनि मेलमिलाप पनि गराउँदछ। त्यस कारणले गर्दा क्रिसमस चाहिँ परिवार र समाजमा मेलमिलाप गराउने एउटा महत्त्वपूर्ण पर्व हो। सन्त जोन क्रिसोस्टमले यसरी भन्नुभएको छ, आज स्वर्ग पृथ्वीमा झरेको छ र पृथ्वी स्वर्गमा उचालिएको छ। क्रिसमसको एउटा आनन्दको पर्व। हेर्नुहोस् त, आज स्वर्ग पृथ्वीमा झरेको छ र पृथ्वी स्वर्गमा उचालिएको छ। यसको अर्थ क्रिसमसले स्वर्ग र पृथ्वीलाई एक बनायो। स्वर्ग जो परमेश्वरको सिंहासन थियो र त्यो सिंहासनबाट प्रभु चाहिँ त्यो सिंहासनलाई छोडिकन उहाँ क्रिसमस अर्थात् यो संसारमा जन्म लिनुभयो, उहाँ आउनुभयो। त्यस कारणले गर्दा क्रिसमसले चाहिँ स्वर्ग र पृथ्वीलाई एक बनाएको कुरालाई हामी याद गर्दछौँ। यसै गरिकन सन्त वालिस द महानले यसरी भनेका छन्, बेथलेहेमको त्यो गाईको गोठ अर्थात् डुँडमा राखिएको बालक सारा संसारको जीवन हो भनेर सन्त वालिस द महानले भनेका छन्। बेथलेहेमको त्यो डुँडमा राखिएको बालक सारा संसारको जीवन हो, अर्थात् क्रिसमस नम्रता र आशाको उत्सव हो। क्रिसमस अर्थात् त्यो बेथलेहेमको त्यो गाईको गोठको अर्थात् त्यो डुँडमा राखिएको बालकले यही कुरा देखाउँदछ कि उहाँ कति नम्र भएर आउनुभयो र अनन्त जीवनको एउटा आशा लिएर आउनुभयो। अनि त्यो चाहिँ नम्रता र आशा र उत्सव हो। यसै गरिकन सन्त ग्रेगोरीले यसरी भनेका छन् कि ख्रिस्ट जन्मनुभयो, उहाँलाई महिमा देऊ। ख्रिस्ट स्वर्गबाट आउनुभयो, उहाँलाई भेट। क्रिसमस आराधना र स्वागतको एउटा अर्थपूर्ण समय पनि हो। तसर्थ क्रिसमस तपाईँले कसरी मनाउँदै हुनुहुन्छ? सारा संसारले क्रिसमस कसरी मनाइराखेको छ? अब हामीले केही कुरा बुझौँ कि हामीले क्रिसमस चाहिँ कसरी मनाउने। प्रियजनहरू, क्रिसमस एउटा यसरी मनाउने एउटा महत्त्वपूर्ण समय हो कि हामीले आत्मिक तरिकाले विशेष गरिकन यो बेलामा धेरैभन्दा धेरै बाइबल पढ्ने अनि चर्चको आराधनामा नियमित रूपमा सहभागी हुने। कतै तपाईँ यो क्रिसमसको रमझममा किनमेल गर्ने कुरा अनि खानपिन गर्ने कुरा, पाहुना पासो जाने कुरा वा आदि कुराले कतै तपाईँले बाइबल पढ्नु त बिर्सिनु भएको छैन। तपाईँले याद गर्नुहोस्, क्रिसमस हामीले आत्मिक तौरबाट मनाउनु पर्छ। त्यो हो पहिलो चाहिँ बाइबल अध्ययन गर्नुपर्ने हो नियमित रूपमा, अनि चर्चको आराधनामा सहभागी हुने र येशूको जन्मबारे शिक्षा लिने वा प्रार्थनामा सहभागी हुने काममा हामी निरन्तर सहभागी हुनु जरुरी हुन्छ। क्रिसमस मनाउनुको पहिलो उद्देश्य भनेको नै अघि नै मैले भने कि परमेश्वरलाई आत्मिक तौरले प्रार्थना गर्ने निरन्तर रूपमा, अनि बाइबल पढ्ने र चर्चको आराधनामा सहभागी हुने र उहाँको जन्मबारे निरन्तर रूपमा शिक्षा लिने एउटा क्रिसमस मनाउने महत्त्वपूर्ण एउटा आत्मिक पाटो हो प्रियजनहरू। साथसाथै व्यवहारिक रूपमा पनि हामीले क्रिसमस मनाउन सक्छौँ। त्यो व्यवहारिक तरिका भनेको चाहिँ हामीले गरिब, असहाय वा दुःख कष्टमा परेका मानिसहरूलाई परमेश्वरको प्रेम प्रकट गर्नको लागि हामीले सहयोगहरू गर्ने कामहरू पनि गर्छौँ। बिरामी र वृद्धहरूलाई भेट्ने, छिमेकीसँग प्रेमपूर्वक व्यवहारहरू गर्ने र उहाँसँग बसेर केही भलाकुसारीहरू गर्ने कामहरू पनि हामीले गरेर क्रिसमस मनाउनु पर्दछ। त्यो क्रिसमस त्यस्तो एउटा कुरा हो। सीमित रूपमा केही व्यक्तिहरूसँग हामीले उपहार आदान प्रदान गर्ने अनि क्यारोल गाउने, जुन मैले गत हप्ता नै यहाँहरूको बिचमा क्यारोलको विषयमा प्रचार गरेको थिएँ, थोरै तपाईँहरूले सुन्ने मौका पाउनुभयो भने त्यहाँनिर मैले थोरै बताएको थिएँ। सँगसँगै पारिवारिक मिलन र ती सबै काम येशूप्रतिको अर्थात् येशूमाथिको केन्द्रीकरणसँग जोडिनु पर्दछ। यी सबै कुराहरू गर्दै गर्दा, आफन्तहरू भेट्दै गर्दा, उपहार लेनदेन गर्दै गर्दा वा हामीले सामाजिक सेवा गर्दै गर्दा, यी सबै कुरा गर्दै कुराले चाहिँ ख्रीष्ट येशूलाई केन्द्रमा राखेको छ कि छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियजन। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि येशूलाई हामीले केन्द्रमा राखेका छैनौँ भने चाहिँ यो चाहिँ फेरि एउटा संसारिक पर्व मात्रै बन्न जान्छ। त्यस कारणले गर्दाखेरि आज संसारले क्रिसमसलाई केक काट्ने, रङ्गीन बत्तीहरू बाल्ने, सन्ता क्लाउज बनाउने पार्टीसँग मात्रै एकदम जोडेर रमाइलो मात्रै गरिराखेको हामीले देख्दछौँ। अनि हाम्रो क्रिसमस चाहिँ त्यस्तो नहोस् प्रिय। तर हामीले क्रिसमस केवल उत्सव होइन, यो उद्धारको इतिहास हो। अनि यो उद्धारको इतिहास हामीले सारा संसारलाई घोषणा गर्ने एउटा महत्त्वपूर्ण दिन हो। सारा संसारलाई हामीले यो सन्देशलाई घोषणा गर्नुपर्दछ। क्रिसमस त्यो दिन हो कि स्वर्ग पृथ्वीमा झर्यो। अनन्त परमेश्वर चाहिँ बालक बनेर जन्मनुभयो। जब अन्धकारमा उज्यालो चम्कियो। अनि येशू केवल शिक्षा होइन, उहाँ परमेश्वरको पुत्र, उद्धारकर्ता र जीवनका पुत्र हुनुहुन्छ भन्ने कुराहरू हामीले कहिले पनि भुल्नु हुँदैन र यो कुरालाई हामीले सधैँ मनमा राखेर निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ। यो क्रिसमस चाहिँ एउटा यस्तो कुरा हो। क्रिसमस हामीले अझै याद गर्ने हो भने नाश भएकाहरूलाई आशाको एउटा सन्देश हो। त्यो कारणले गर्दा नाशवान संसार, नाशवान जीवन, नाशवान समाज, नाशवान परिवार र नाशवान व्यक्तिको जीवनलाई हामीले एउटा अनन्त जीवनको आशा दिने सन्देश पनि हो। त्यस कारणले गर्दा यशायाह 9:6 भन्छ, किनकि हाम्रो लागि एउटा छोरो जन्मिएको छ। परमेश्वरले त्यो अचम्मको काम हाम्रो जीवनमा गर्नुभएको छ अनि त्यो काम चाहिँ हो हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट। क्रिसमस केवल मिति होइन, यो हाम्रो जीवन परिवर्तन हो। क्रिसमस 25 डिसेम्बर वा पुस 10 गतेको कुरा होइन। क्रिसमस चाहिँ हरेक दिन, हरेक समय, हरेक मिनट, हरेक सेकेन्ड हो। त्यो चाहिँ हाम्रो जीवन परिवर्तनको सन्देश हो। येशू केवल गोठमा जन्मन आउनु भएन, उहाँ तपाईँको मनमा जन्मिनको निम्ति आउनुभयो। तपाईँको मनमा जन्मिन उहाँ चाहनुहुँदछ। प्रिय, अहिले हामीले क्रिसमसको कुराकानी गर्दै गर्दाखेरि धेरैचोटि हाम्रा क्रिसमसहरू चाहिँ उपहार दिने, अनि खानपिनहरू गर्ने, रमाइलो गर्ने, क्यारोल खेल्ने, उत्सव मनाउने, उफ्रिने अनि विशेष सुसमाचार सुनाउने सबैजनाले गरिराख्नु भएको छ। रेडियो मार्फतबाट, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट वा अन्य कार्यक्रमहरूको आयोजना गरेर कति ठाउँमा सरसफाइ गरेको देखिन्छ, कति ठाउँमा चाहिँ राहतहरू अर्थात् मानिसहरूलाई परमेश्वरको प्रेम बाँडेको अर्थात् अनि सहयोगहरू गरेको देखिन्छ। अनि विभिन्न प्रकारबाट क्रिसमस उत्सव मनाइराखिएको हुन्छ। अनि क्रिसमस उत्सव मनाइराख्दाखेरि मानिसहरूलाई उत्साहित पार्ने कामहरू हामीले गरिराखेका हुन्छौँ। अनि दाउदको घरानाबाट आउनुभएको मुक्तिदाता येशू ख्रीष्टलाई प्रचार गर्ने, येशू ख्रीष्ट मानिसहरूसम्म पुर्याउने कामहरू पनि आज निरन्तर भइराखेकै छ र यो भइराखेको हामीले देख्दछौँ। तर प्रश्न चाहिँ यो छ, के क्रिसमस अरूको लागि मात्रै हो? के क्रिसमस उद्धारको सन्देश मात्रै हो? के क्रिसमस अनि मानिसहरूलाई उत्साहित पार्ने, प्रभुमा डोर्याउने वा प्रेम बाँड्ने मात्रै हो? यो म एकछिन फेरि अलिकता यो आम रूपमा क्रिसमस मनाउँदै गर्दाखेरि फेरि तपाईँले आफूलाई सोध्नुहोस्, म भन्न चाहन्छु, मैले मलाई सोध्ने, तपाईँले तपाईँलाई सोध्नुहोस् र हामी आफूले आफूलाई सोध्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, क्रिसमस तपाईँ र मेरो लागि चाहिँ के हो? तपाईँ र मेरो व्यक्तिगत जीवनको लागि के हो? तपाईँ र मेरो परिवारको लागि के हो? तपाईँ र मेरो हृदयको लागि के हो? म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मनु भयो। अनि त्यो गाईको गोठमा प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि त्यो गाईको गोठको बारेमा तपाईँले केही समय विचार गर्नुहोस्। तपाईँमध्ये कतिजना यो रेडियो सुनिराख्नुहुने वा यो परमेश्वरको वचन सुनिराख्नुहुने कतिजनालाई गाईको गोठको बारेमा थाहा नहुन सक्छ, तर किसान गरेर आउने वा आसपासमा तपाईँले गाईहरू पालेको देख्नुभयो भने गाईको गोठ तपाईँले अवश्य पनि थाहा छ तपाईँलाई। अनि गाईको गोठ चाहिँ अनि त्यो ठाउँ फोहोर है, त्यहाँ दुर्गन्ध आउने, फोहोर आउने, त्यहाँ सितिमिति हामी बस्न सक्दैनौँ, त्यहाँ सुत्न सक्दैनौँ, त्यहाँ खान सक्दैनौँ। अनि त्यो एउटा फोहोरले एउटा भरिएको अनि यो गाईको गोठमा अनि त्यो प्रभु येशू ख्रीष्टको जन्मेको कुराको सन्देश चाहिँ यही हो कि आज तपाईँ र मेरो हृदयको लागि पनि क्रिसमस हो। अनि तपाईँ र मेरो हृदय, त्यो गाईको गोठले चाहिँ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवार, अनि तपाईँ र मेरो घर, तपाईँ र मेरो स्वभाव, अनि तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोच्ने तरिकालाई इङ्गित गर्दछ। प्रिय, हाम्रो घर, हाम्रो विचार, हाम्रो स्वभाव, हाम्रो जीवनशैली, हाम्रो रहनसहन, हाम्रो खानपान, हामीले मानिसहरू गर्ने व्यवहार साँच्चीकै फोहोर छ। त्यो फोहोर हुँदा हुँदै पनि मुक्तिदाता येशू ख्रीष्ट चाहिँ त्यो गोठमा जन्मिनु चाहनुभए जस्तै गरेर तपाईँ अनि मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा र तपाईँ र मेरो मनमा उहाँ जन्मिन चाहनुहुन्छ। एकजना सन्तले यसरी भनेका छन्, आजको दिनमा परमेश्वरले कुमारीको घरबाट संसारमा आशा जन्माउनु भयो। हाम्रो हृदय फोहोर होला, हाम्रो विचारहरू फोहोर होला, अनि हाम्रो विचार, चरित्र, काम फोहोरहरू होलान्। तर प्रिय हो, यो कुराले यही देखाइराखेको छ कि ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो हृदयमा जन्मन चाहनुहुन्छ।
अनि तपाईँ र मेरो लागि चाहिँ के त ख्रिस्ट? तपाईँ अनि मेरो हृदयमा ख्रिस्ट जन्मिनु हुँदाखेरि तपाईँ र मेरो प्रतिक्रिया चाहिँ के त अब ख्रिस्टलाई? म तपाईँलाई बताउन चाहन्छु। अघि पनि मैले केही कुराहरू बताएँ, त्यो चाहिँ सामूहिक रूपमा गर्ने कुरा, जो हामीले नियमित रूपमा प्रार्थना गर्छौँ, नियमित रूपमा बाइबल अध्ययन गर्छौँ, नियमित रूपमा आराधना गर्छौँ, परमेश्वरको प्रेमलाई बाँड्छौँ भन्ने कुराहरू मैले गरेँ। यो चाहिँ एउटा सामूहिक रूपमा गरिने कुरा हो। तर म तपाईँलाई बताउन छु, तपाईँको हृदयले ख्रिस्टलाई अँगाल्नु भयो कि भएन? तपाईँको हृदयले ख्रिस्टलाई श्रद्धा प्रकट गर्यो कि गरेन? तपाईँको हृदयभित्र ख्रिस्ट आउनलाई तपाईँले दिनुभयो कि भएन? तपाईँको हृदयमा प्रभु येशू आउन चाहनुहुन्छ। तपाईँको हृदयमा प्रभु येशू आएर तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ। तपाईँको हृदयमा प्रभु येशू आएर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। तर दुःखको कुरा, आज हाम्रो हृदयमा धेरैचोटि प्रभु जन्मिनुहुन्न। धेरैचोटि हामी क्रिसमस अरूको लागि भनेर हामीले मनाइराखेका छौँ। अरूको लागि उत्सवको रूपमा, यो अरूको लागि, सारा संसारको लागि शान्तिको घोषणा हो, अनन्त जीवनको घोषणा हो, प्रेमको घोषणा हो, एकताको घोषणा हो, मिलनको घोषणा हो भनेर भनिराखेका छौँ। अनि तपाईँ र मेरो जीवनको लागि र तपाईँ र मेरो परिवारको लागि चाहिँ हो कि होइन? धेरैचोटि हामी त्यहाँबाट अलग भएर बसिराखेका हुन्छौँ। म प्रिय तपाईँलाई म बताउन चाहन्छु, क्रिसमस एउटा प्रेमको सन्देश, आशाको सन्देश, तपाईँ र मेरो व्यक्तिगत जीवनको लागि उद्धारको सन्देश हो। यो तपाईँ र मेरो पनि उद्धार छ। त्यो उद्धार लिएर मुक्तिदाता प्रभु येशूले आउनुभयो। त्यसो हो भने जसरी परमेश्वरले हामीलाई प्रेमका साथ उहाँले आफ्नो पुत्र येशू संसारमा दिनुभयो, हाम्रो व्यक्तिगत हृदयले यो क्रिसमसद्वारा, यो क्रिसमसमा तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो व्यवसायमा हामीले येशूलाई जन्म दिन्छौँ कि दिँदैनौँ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा तपाईँ र मेरो लागि पनि हो प्रिय। यदि तपाईँ र मेरो परिवारमा येशूको जन्म हुन्छ भने त्यो जन्मले तपाईँ र मेरो परिवारमा शान्ति ल्याउँछ। तपाईँ र मेरो हृदयमा येशूको जन्म हुन्छ भने त्यो जन्मले येशूको शान्ति आनन्द लिएर आएको हुन्छ, मुक्ति लिएर आएको हुन्छ, उद्धार लिएर आएको हुन्छ। त्यही कतिचोटि हामी निराशामा जिराखेका छौँ, कतिचोटि हामी हाम्रो जीवन चाहिँ रङ्गीन जीवन जस्तो देखिए तापनि आशाहीन भएर हामी बाँचिराखेका छौँ। हामीलाई नैराश्यताको एउटा बादलले धेरैचोटि घेर्छ अनि हामी जीवनमा अगाडि बढ्न सकिराखेका हुँदैनौँ र अगाडि बढ्न नसकेको कुराले हामीलाई धेरै निराशा ल्याएको छ। म तपाईँलाई आशाको त्यो सन्देश बताउन चाहन्छु कि त्यो क्रिसमसले तपाईँ र मेरो जीवनको त्यो निराशालाई आशामा रूपान्तरण गर्नेछ, आशामा परिवर्तन गर्नेछ, आशामा ल्याउनेछ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। ख्रिस्ट तपाईँ अनि मेरो लागि कति धेरै मायने अर्थात् महत्त्व राख्छ यो कुराले। म तपाईँलाई बताउन चाहन्छु प्रिय, हामी हरेकले ख्रिस्ट येशूलाई हाम्रो हृदयमा जन्मनु हुने कुराको बारेमा विचार गरौँ। यो क्रिसमस तपाईँ र मेरो व्यक्तिगतको लागि के हो त भन्ने कुरामा यो कुरा चाहिँ हुन सकेको होस् कि ख्रिस्ट मेरो हृदयमा जन्मिनु भएको होस्। हामी हरेकको हृदयमा येशू जन्मनुपर्छ। येशू जब हाम्रो हृदयमा जन्मनुहुन्छ, त्यसपछि हामीले हाम्रो हृदयमा येशू जन्मिसके पछाडि त्यस पछाडि चाहिँ मनाएको क्रिसमस चाहिँ साँच्चीकै अर्थपूर्ण र आशिषमय हुन्छ। येशू तपाईँको हृदयमा जन्मनुभयो अनि तपाईँले मानिसहरूलाई शुभ सन्देश दिन थाल्नुहुन्छ। तपाईँ र मेरो हृदयमा येशू जन्मनुभयो, त्यसपछि हामीले मानिसहरूलाई उपहारहरू दिन थाल्छौँ, प्रेमहरू बाँड्न थाल्छौँ, शुभ सन्देशहरू थाल्छौँ। क्यारोल गाउँदाखेरि हाम्रो जीवनमा येशू जन्मिसकेपछि बल्ल त्यो एउटा प्रभाव चाहिँ सारा संसारमा जानेछ। म तपाईँलाई बताउन चाहन्छु, क्रिसमस केवल एउटा पर्व मात्रै सीमित नहोस्। यो प्रेमको सन्देश हो, यो शान्तिको सन्देश हो, यो उद्धारको सन्देश हो, अनि एकताको सन्देश हो, अनि सँगसँगै यात्रा गर्दै सँगै मिलेर परमेश्वरलाई महिमा गर्ने सन्देश हो। तसर्थ यो वर्षको क्रिसमसले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको पढाइमा, तपाईँको काम पेसामा, तपाईँको चर्चमा र तपाईँ अनि मेरो यो देशमा परमेश्वरको एउटा धार्मिकता सहितको एउटा आशा लिएर आउनुभएको होस्, शान्ति लिएर आउनुभएको होस् अनि उद्धार लिएर आउनुभएको होस् भन्ने शुभकामना पनि यहाँहरूलाई दिँदै आजको वचनबाट यहाँहरू सबैजनालाई आशिष मिलेको होस् भन्दै यो 2025 को यो डिसेम्बर महिनाको क्रिसमसको शुभकामना दिँदै आजको वचन म यहाँ राख्छु। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।
आजको कार्यक्रम कस्तो लाग्यो? आशा गर्छौं परमेश्वरको वचनबाट उत्साह मिलेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद। र फादर दिपेश सुनवारज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा यहाँले हामीलाई स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770754, 4770754मा फोन गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता पनि यही समय उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।